सहकारी ठगी प्रकरणको अभियोगमा गत चैत 25 गतेदेखि रुपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने शनिबार नक्खु कारागारमा स्थानान्तरण भएका छन्। हुन त रविले गत जेठ 14 गते नै कारागार सरुवाका लागि रुपन्देही कारागार मार्फत जिल्ला अदालत रूपन्देहीलाई निवेदन दिएका थिए। रुपन्देही अदालतले रविको कारागार सरुवाका लागि अनुमति समेत दिएको थियो, तर गृह मन्त्रालय मातहतमा रहेको कारागार व्यवस्थापन विभागले रविको कारागार सरुवा रोकेर राखेको थियो। गृहमन्त्री रमेश लेखकको निर्देशनमा कारागार विभागले सरुवाको निर्णय रोकेको टिप्पणी भइरहेको थियो। अदालतले अनुमति दिइसक्दा पनि रविको कारागार सरुवा नहुँदा रासोपाले समेत असन्तुष्टि जनाएको थियो। सरकारले रविको कारागार सरुवा गर्नतर्फ चासो नदेखाएपछि रासोपा पनि मौन बसेर रुपन्देही केन्द्रित भएर राजनैतिक गतिविधिलाई अघि बढाउन सुरु गरेको थियो। तर यही बीचमा शनिबार रविलाई रूपन्देहीको भैरवाहा कारागारबाट ललितपुरको नक्खु कारागारमा स्थानान्तरण गरियो। अड्डासारका लागि यसअघि रविले निवेदन दिएर अदालतले अनुमति दिइसक्दा पनि सरकारले व्यवस्था गरिरहेको अवस्थामा सरकार अचानक सरुवाका लागि लचिलो हुनुको पछाडि दुई प्रमुख कारण जोडिएका छन्। पहिलो कारण भनेको कार्तिक 17मा हुने रुपन्देही 3 को उपनिर्वाचन। कारागार स्थानान्तरणका लागि सरकार तयार नभएपछि रासोपाले रविको रुपन्देही कारागार बसाइलाई रुपन्देही 3 को उपनिर्वाचन केन्द्रित बनाएर राजनीतिक गतिविधि रुपन्देही लक्षित भएर बढाउन थालेको थियो। रुपन्देही 3मा आफ्नो पक्षमा चुनावी माहौल सिर्जना गर्न रासोपाले पार्टी सभापति रवि रूपन्देहीमै रहनुलाई राजनैतिक रूपमा फाइदाजनक रूपमा लिएको थियो। रवि रूपन्देहीमा हुँदा त्यस क्षेत्रमा जनताको सेन्टिमेन्ट क्याच गर्न सकिने रणनीतिसहित रासोपा पछिल्लो समय रुपन्देही केन्द्रित राजनैतिक गतिविधिमा बढी केन्द्रित भएको थियो। यतिसम्म कि पार्टीले काठमाडौँ सिंहदरबारमा रहेको संसदीय दलको कार्यालय छोडेर भैरवाहा पुगेर संसदीय दलको बैठक राखेको थियो। त्यही बैठकको निर्णय सभापतिलाई सुनाउन कारागार पुगेका उपसभापति डाक्टर स्वर्णीम वाग्लेले उपनिर्वाचनकै बेला लामिछाने रुपन्देही कारागारमै रहनुले अर्थ राख्ने दावी गरेका थिए। स्वर्णीमको यही बोलीले सरकारमा रहेका दलहरूलाई पेच परेको र पार्टीले राजनैतिक कार्यक्रमलाई रुपन्देही लक्षित बनाएकै कारण सरकारले लामिछानेलाई काठमाडौँ सारेको टिक्का टिप्पणी भइरहेको छ। गत बुधबार बसेको संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा पनि गृहमन्त्री रमेश लेखकले रविको कारागार सार्ने विषयमा अगाडि बढेको बताएका थिए।
कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश, अदालतको आदेश भन्ने कुरा आइरहेछ। अदालतको सहमति हो, खैर जे होस् अदालतको पनि अनुमति प्राप्त छ। त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु।
अर्कोतर्फ रवि लामिछाने रुपन्देही कारागारमा हुँदा कारागारको सुविधा र उनी बसेको कोठाको अवस्थाबारे विभिन्न दलका नेता साथै राष्ट्रिय मानवाधिकार आयोगको समेत ध्यानाकर्षण भएको थियो। कारागार सरुवाका विषयमा पनि दबाव सिर्जना भएपछि रविलाई नक्खु कारागार सरुवा गरिएको भन्ने विश्लेषण भएको छ। कृष्ण जन्माष्टमीकै दिन 126 दिनको बसाइपछि रविलाई कारागार सारिएको थियो। भैरवा कारागार छोड्दै गर्दा रविले कोठाका भित्तामा अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ भन्दै दार्शनिक सन्देश छोडेका थिए। रविलाई काठमाडौँ ल्याइँदै गर्दा उनको पक्षमा देखिएको जमातले रविको क्रेज अझैसम्म कायमै रहेको देखाएको छ।